सुन्ने लघुकथा।
नमस्ते। सुन्ने लघुकथाको यो नयाँ अङ्कमा तपाईलाई स्वागत छ। शून्य लघुकथामा हामी विभिन्न पुस्तकहरूबाट लघुकथाहरू वाचन गर्छौं। तपाईले इमेलबाट पठाउनुभएका लघुकथाहरू वाचन गर्छौं र कहिलेकाहीँ लघुकथा कुनोबाट पनि लघुकथा लिएर वाचन गर्छौं। फेसबुकमा लघुकथा कुनो यस्तो ग्रुप हो जहाँ लघुकथाहरू पोस्ट गरिन्छ, पढिन्छ र त्यसका विषयमा विचार विमर्श, समीक्षा गर्ने गरिन्छ। लघुकथा कुनोले लघुकथा साहित्यलाई जोगाउन ठूलो सहयोग गरेको छ। सुन्ने लघुकथा पनि लघुकथाको जगेर्ना गर्नको लागि हामीले सुरु गरेको कार्यक्रम हो। तपाईले हप्तैपछि थपभन्दा थप माया दिँदै आउनुभएकोले हामी अझ हर्षित र पुलकित भएका छौँ। तपाईंकै मायाले सुरुवातमा साप्ताहिक रूपमा सुरु गरेको यो कार्यक्रम हरेक सोमबार र बिहिबार राति 9 बजेपछि अच्युत घिमिरे बुलबुल युट्युब च्यानलबाट प्रसारण गर्दै आएका छौँ। आजको अङ्कमा पनि मैले दुईवटा लघुकथाहरू लिएर आइपुगेको छु। पहिलो लघुकथा भक्तपुरका रत्न कोजुको छ। याल्याछे टोल ब्यासी घर हुनुभएका रत्न कोजुको झिङ्गा र घाउ शीर्षकको लघुकथा वाचन गर्नु अघि रत्न कोजुका बारेमा कुरा गर्नुपर्दा उहाँको बुढो वर्तमान लघुकथा संग्रह 2039 सालमै प्रकाशित लघुकथा संग्रह हो। रत्न कोजुको जन्म विक्रमसम्म 2014 साल मङ्सिर 9 गते भएको हो। रत्न कोजुको लघुकथा झिङ्गा र घाउ अब वाचन हुन्छ। घाउ सुक्क सुक्क गर्दै थियो। होइन, अहिलेसम्म 20 को 19 पनि भएको छैन। एउटा झिङ्गा घाउ वरिपरि भन्किन आयो। झिङ्गा घाउको जन्मजात बैरी नै हो। जानाजान त्यसलाई के जवाफ फर्काइरहने? उसलाई जवाफ फर्काउन मन लागेन। तर ऊ यतिखेर नैतिक औपचारिकतामा बाँधिएको थियो। उसले झारा टार्ने हिसाबले संक्षिप्त जवाफ फर्कायो, अह। बिहान त अस्पतालतिर आनिएको थिइस्, डाक्टर साहबले निको पारी फर्काएनन्? झिङ्गाको सोधाइमा व्यङ्ग्य र सहानुभूति दुवै मुछिए झैँ लाग्यो उसलाई। लाइन लामो थियो, डाक्टर साहबलाई पनि ठुलै दबाव रहेछ। क्लिनिकमा डाक्नुभयो, एन्टिबायोटिक लिनुपर्छ, औषधि खानुपर्छ, मलम पनि लाउनुपर्छ रे। पैसा थिएन, फर्केर आएँ। उसले आफन्तलाई झैँ झिङ्गालाई भएको बेली विस्तार सुनायो। झिङ्गाले पनि सुझाव दियो, घाउलाई सफा राख्नु र हावामा छोड्नु, बिसेक भइहाल्छ नि। त्यसपछि झिङ्गा उडेर अर्कोतिर लाग्यो। उसलाई डाक्टरभन्दा झिङ्गा नै असल लाग्यो। ऊ झिङ्गा उडेर गएको हेरिरह्यो। रत्न कोजुको लघुकथा झिङ्गा र घाउ मैले शून्य लघुकथाको पहिलो चरणमा वाचन गरेर सुनाएँ।
सुन्ने लघुकथा।
शून्य लघुकथाको दोस्रो चरणमा तपाईंलाई फेरि स्वागत छ। यो चरणमा मैले श्रीओम् श्रेष्ठ रोदनको लघुकथा पृथक बाटो लिएर आइपुगेको छु। श्रीओम् श्रेष्ठ रोदन गोरखापत्र दैनिकका प्रबन्ध सम्पादक भइसक्नु भएको छ। ललितपुरमा जन्मनुभएका श्रीओम् श्रेष्ठ रोदनका प्रकाशित कृतिहरूमा ललिता कविता संग्रह, सरगम कविता संग्रह, संवेदनाका स्वरहरू निबन्ध संग्रह, अर्थहीन अर्थहरू निबन्ध संग्रह, आँखी झ्याल हस्तलिखित लघुकथा संग्रह, समयका सम्भावनाहरू निबन्ध संग्रह, समुद्रपारी समुद्रवारी नियात्रा संग्रह, नबिर्सिने दिनहरू नियात्रा संग्रह, प्रसङ्गवश अन्तर्वार्ता संग्रह, भ्रममार्ग लघुकथा संग्रह, एक्लो परिचय निबन्ध संग्रह लगायतका पुस्तकहरू प्रकाशित छन्। उहाँद्वारा सम्पादित पुस्तकहरू पनि निकै छन्। उहाँ उत्तम शान्ति पुरस्कार 2055, प्रतिभा युवा सम्मान 2055, कविता प्रतियोगिता गोरखापत्र संस्थानले आयोजना गरेको कविता प्रतियोगितामा प्रथम लगायतका थुप्रै साहित्यिक सम्मानहरूबाट पनि विभूषित हुनुहुन्छ। साहित्यकार श्रीओम् श्रेष्ठ रोदनको लघुकथा पृथक बाटो शून्य लघुकथाको अबको चरणमा वाचन गर्छु।
नि दे दे ता दिया ना रे ता रे दा ता रे दा नि ता दिया ना रे ता रे दा नि दे दे ता दिया ना रे ता रे दा नि दे दे ता दिया
रातको 10 बज्न लागेको थियो। बाटाका बत्तीहरू केही जलेका र केही फुटेका थिए। बाटो अन्धकार र सुनसान थियो, एक्लो र एकान्त वातावरण। मनभित्र डर पसिसकेको थियो। डर घटाउन गीत गुनगुनाए। मनबाट अलिकति भए पनि डर पर सर्यो। अकस्मात कुनै युवती आफ्नो अस्मिता जोगाउन चिच्याएर कराएको आवाज सुनियो, नाइ नाइ नाइ, मलाई केही नगर्नुहोस्, मलाई छोडिदिनुहोस्, प्लिज मलाई छोडिदिनुहोस्।
ता रे दा नि ता रे दा नि ता रे दा नि ता दुम ता ना ना ता ना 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 ता दुम ता ना ता ना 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 ता दुम ता ना ना ता ना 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 दिरे दिरे ता दिया ना रे ता
अकस्मात ममा सिनेमाको हिरो जस्तै फुर्ती आयो। म रोकिएँ र बहादुर बनेर आवाज भएको ठाउँतिर गएँ। एउटी युवती आफ्नो कुमारित्व जोगाउन सङ्घर्ष गर्दै थिइन्। गुण्डासँग केही बेर घम्साघम्सी गरेर युवतीलाई जोगाएँ।
दा नि दे दे ता दिया ना रे ता रे दा नि दे दे ता दिया ना रे दिरे दिरे ता दिया ना रे ता रे दा नि ता रे दा नि ता रे दा नि ता रे दा नि ता दिया ना रे ता रे दा नि दिरे दे ता दिया ना रे ता रे दा
गुण्डा आफ्नो मुखसम्म आइसकेको शिकार गुमाउनु परेकोमा रिसले दारा किट्दै मलाई आँखा तर्दै भाग्यो। युवतीलाई हेरेँ, उनको चोलो च्यातिएको थियो, साडी आधा आधी फुस्किएको थियो। मलाई फेरि हिरो बन्न मन लाग्यो। दया देखाउँदै कोट फुकालेर लगाइदिएँ। एक्लै छोड्दा फेरि आक्रमण हुन सक्थ्यो, त्यसैले घरसम्म नै पुर्याउन गएँ।
रे ता रे दा नि दे दे ता दिया ना रे ता रे दा नि दे दे ता दिया ना रे ता रे दा ता रे दा नि ता रे दा
बाटोमा उनले आफू नर्स भएको बताउँदै भनिन्, अस्पतालबाट हाम्रो कोठा नजिकै छ, सधैँ साथीसँग नै फर्कन्थेँ। आज उनी नभएकीले एक्लै आउँदै थिएँ। एक्लो देखेर पापीले मलाई यस्तो बनायो। धन्य तपाईँ आइपुग्नुभयो र बाँचेँ। उनी भाग्नबाट बच्न नसके पनि बलात्कृत हुनबाट बचेकी थिइन्।
दिरे दिरे ता दिया ना रे ता रे दा नि दिरे दिरे ता दिया ना रे ता रे दा नि दिरे दिरे ता दिया ना रे ता रे दा नि दिरे दिरे ता दिया ना रे ता।
केही बेरमै हामी घरको दैलोमा पुग्यौँ। उनले लगाइरहेको मेरो कोट फुकालिन्। आभार प्रकट गर्दै लगाइदिइन् र भनिन्, तपाईँलाई मेरो कारण दुःख भयो अघि? मैले भने, तपाईँलाई जोगाउन सकेँ, यो मेरो सुख पनि हो। उनी मुसुक्क मुस्कुराइन् र मेरो आँखामा हेरिन्। त्यसपछि भुइँतिर फर्किँदै बिस्तारै भनिन्, भित्रै आउनुहोस् न, एक्लै छु। पृथक बाटो शीर्षकको यो लघुकथा श्रीओम् श्रेष्ठ रोदनको लघुकथा हो। उहाँ गोरखापत्र दैनिकमा कार्यरत हुनुहुन्छ। श्रीओम् श्रेष्ठ रोदनका प्रकाशित कृतिहरू निकै छन् र सम्पादित पुस्तकहरू पनि धेरै नै छन्। उहाँ पुरस्कार सम्मानहरू, थुप्रै पुरस्कार सम्मानहरूबाट सम्मानित हुनुभएको छ। श्रीओम् श्रेष्ठ रोदनको लघुकथा पृथक बाटोको वाचनसँगै आजको शून्य लघुकथा अब यति नै। तपाईँ पनि यो कार्यक्रममा आफ्नो शून्य लघुकथा सुनाउन चाहनुहुन्छ भने कृपया हामीलाई bulbulsahitya@gmail.com आफ्नो लघुकथा पठाउन सक्नुहुन्छ। लघुकथा पठाउँदा आफ्नो पुरा नाम र ठेगाना लेख्न नछुटाउनुहोला। हवस् त, आजको शून्य लघुकथाबाट प्राविधिक साथी महेश गेवाली र म अच्युत घिमिरे बिदा हुन्छौँ। नमस्कार, शुभ समय।
सुन्ने लघुकथा।